यो आकाशवाणी गान्तोक हो। चन्द्रप्रसाद शर्माबाट समाचार सुन्नुहोस्। गान्तोक जिल्लास्थित नथुला पास हुँदै भारत चीन सीमा व्यापार आजदेखि पुनः सुरु भएको छ। कोभिड-19 महामारीका कारण 2020 देखि रोकिएको यो व्यापार 6 वर्षभन्दा बढी समयपछि पुनः सुरु भएको हो। भारत र चीनका अधिकारीहरूले आज बिहान नो मेन्स ल्यान्ड क्षेत्रमा भेटवार्ता गरे। यस अवसरमा सिक्किम सरकारको वाणिज्य तथा उद्योग विभागकी सचिव कर्मा डियोत्सोले भारत सरकारको विदेश मन्त्रालय र सिक्किम सरकारको प्रयासबाट यो ऐतिहासिक पहल सम्भव भएको बताउँदै यसले सिक्किमको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अघि भन्नुभयो।
हजुर, अहिले हामीले चाहिँ के गर्यो भने चाहिँ एउटा इनोग्रेसन चाहिँ भयो। नाथुला गेट एन्डबाट चाइनिजको गेटबाट चाहिँ बिचमा एउटा जग्गा छ, त्यो चाहिँ हामीले नो म्यान्स ल्यान्ड भन्छ। त्यहाँनिर चाहिँ हामी बोथ the साइड्सबाट चाहिँ क्रस गरेर अफिसियल्सहरू आउनु भएको थियो उहाँहरू। सो हामी पनि यहाँबाट अफिसियल्सहरूले नै रिप्रेजेन्ट गरेर गिफ्ट्स एक्सचेन्ज गर्यो, प्लेजेन्ट्रिजहरू, हेलो हाई त्यति भयो। अब चाहिँ हाम्रो ट्रेड चाहिँ स्टार्ट भयो भनेर हामीले डिक्लेयर गर्यो। उहाँले चाहिँ भन्नुभयो ट्रेड चाहिँ राम्रो होस् भनेर चाहिँ।
प्रत्येक सोमबारदेखि बिहिबारसम्म सञ्चालन हुने व्यापार अन्तर्गत प्रत्येक दिन बिहान 7:30 देखि पास खोलिनेछ भने दर्ता भएका प्रत्येक व्यापारीले दैनिक अधिकतम 2 लाख रुपियाँसम्मको कारोबार गर्न पाउने व्यवस्था गरिएको छ। आयात निर्यातका स्वीकृत सामग्रीको सूची र मानक परिचालन प्रक्रिया भने यथावत रहने जनाइएको छ। समुद्री सतहबाट 14,000 फिटभन्दा धेरै उचाइमा रहेको नथुला पासलाई प्राचीन सिल्क रुटको महत्वपूर्ण व्यापारिक मार्ग मानिन्छ। वर्ष 1962को भारत चीन युद्धपछि बन्द भएको यो पास 2006मा पुनः सञ्चालनमा आएको थियो। व्यापार मार्ग पुनः सञ्चालनपछि सेरेथाङमा वाणिज्य तथा उद्योग विभागद्वारा पत्रकार सम्मेलन पनि गरियो। उद्घाटन कार्यक्रममा भारत तिब्बत सीमा पुलिस बल, भारत सरकार, सिक्किम सरकारका अधिकारी तथा पञ्जीकृत व्यापारीहरूको उपस्थिति रहेको थियो। आमा सम्मान दिवस 2026को अवसरमा आमाप्रति सम्मान व्यक्त गर्ने उद्देश्यले लकी सेल्फी विथ आमा नामक विशेष कार्यक्रम सञ्चालन गरिने भएको छ। यस कार्यक्रममा राज्यवासी सहभागी हुन सक्नेछन्। सहभागीहरूले उपलब्ध गराइएको क्यूआर कोड स्क्यान गरेर आफ्नो नाम, आमाको नाम, मोबाइल नम्बर, ठेगाना र निर्वाचन क्षेत्रको विवरण भरेर आमासँग खिचिएको सेल्फी अपलोड गर्नुपर्नेछ। कार्यक्रममा प्रथम पुरस्कार 2 लाख, दोस्रो पुरस्कार 1,50,000, तेस्रो पुरस्कार 1 लाख रुपियाँ तथा सात जनालाई 20-20 हजार रुपियाँको सान्त्वना पुरस्कार प्रदान गरिनेछ। यसका निम्ति आगामी 2 देखि 6 अगस्तसम्म पञ्जीकरण खुल्ला रहनेछ। विजेताको घोषणा 8 अगस्तमा गरिनेछ अनि पुरस्कार वितरण 10 अगस्त आमा सम्मान दिवसमा प्रदान गरिनेछ। मंगन जिल्ला पुलिस अधीक्षक कार्यालयले आज एउटा आदेश जारी गर्दै B2 स्थित पुलको सुदृढीकरण कार्यलाई ध्यानमा राखेर आगामी 9 अगस्तको बिहान 9 देखि साँझ 5 बजीसम्म राष्ट्रिय राजमार्ग 310A बन्द गर्ने जनाएको छ। आदेशमा उल्लेख गरिए अनुसार यस अवधि सेनाका वाहन सहित सबै प्रकारका वाहनको आवागमन बन्द गरिनेछ। जिल्ला प्रशासनले यस अवधिमा मानिसहरूसित पाङथाङबाट डिक्चु हुँदै मंगन सडक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। सोरेङका जिल्लाधीश एवं जिल्ला निर्वाचन अधिकारी धीरज सुवेदीको अध्यक्षतामा विशेष गहन संशोधन SIR सम्बन्धी समीक्षा बैठक बस्यो। आज बसेको बैठकमा उहाँले मतदाता नामावलीमा अयोग्य व्यक्तिको नाम समावेश भए नभएको सावधानीपूर्वक जाँच गर्न निर्देश दिनुभयो। श्री सुवेदीले आवश्यक निर्णय गर्नुपर्ने अवस्थामा कारणसहितको आदेश जारी गरी सम्बन्धित मतदातालाई उच्च निकायमा पुनरावेदन गर्ने अवसर सुनिश्चित गर्न पनि आग्रह गर्नुभयो। बैठकमा विशेष गहन संशोधन प्रक्रिया सम्बन्धी विभिन्न विषयमा छलफल गरिनका साथै दस्तावेज र सरकारी रेकर्डमा केही भिन्नता पाइएमा मतदाताबाट घोषणा पत्र लिन पनि अधिकारीहरूलाई निर्देश दिइयो। राज्यका विभिन्न भागमा आज विश्व स्तनपान सप्ताह पालन गरियो। आजदेखि सुरु भएको यो कार्यक्रम आगामी 7 अगस्तका दिन सम्पन्न हुनेछ। पाकिम जिल्ला प्रशासनिक केन्द्रमा सम्पन्न कार्यक्रममा अतिरिक्त जिल्लाधीश सबिन्द्र राईले सबै अधिकारी र कर्मचारीहरूलाई विश्व स्तनपान सप्ताह सम्बन्धी शपथ दिलाउनुभयो। यता सोरेङ जिल्लामा पनि विश्व स्तनपान सप्ताह अन्तर्गत शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो। शपथ मार्फत स्तनपान गराउने आमाहरूलाई परिवार, स्वास्थ्यकर्मी, सहकर्मी तथा समुदायबाट आवश्यक सहयोग र मार्गदर्शन उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरियो। सिक्किम सरकारको विज्ञान तथा प्रविधि विभाग अन्तर्गत सिक्किम राज्य विज्ञान एवं प्रविधि परिषदको बायो इन्फर्मेटिक्स सेन्टरले आज देउराली स्थित विज्ञान भवनमा अनुसन्धान जर्नल पहुँच सुविधा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आयोजन गर्यो। राज्यमा अनुसन्धानकर्ता, प्राध्यापक र विद्यार्थीहरूलाई वैज्ञानिक अनुसन्धान जर्नल तथा डिजिटल अनुसन्धान सामग्रीको प्रभावकारी उपयोगबारे जानकारी गराउने उद्देश्यले आयोजित कार्यक्रमकी स्रोत वक्ता डाक्टर वेदिता खण्डेलवालले गुणस्तरीय वैज्ञानिक जर्नलले अनुसन्धानको स्तर बढाउन महत्वपूर्ण भूमिका खेल्ने बताउँदै उपलब्ध स्रोतको अधिकतम उपयोग गर्न आग्रह गर्नुभयो। समाचार पूरा भयो।